अहिले चाहिँ हामी तल आएको छ है। यो चाहिँ आज चाहिँ के अरे लक्ष्मी पूजा चाहिँ आज पुज्ने रहेछ यहाँनिर चाहिँ है, मजाले बनाइरहेको छ। सो अब म चाहिँ अहिले एकदमै तल आज चाहिँ हिजो लक्ष्मी पूजा सूजा मानेर चाहिँ आज चाहिँ एकदम घुम्नु निक्लेको हामी चाहिँ है। यसो रमाइलो लागि हेर्नुहोस् न कस्तो मजाको धानहरू पाकिरहेको रहेछ, सयपत्री फुल फुलेछ है, दामी मजाले सयपत्री मजाले फुलिरहेको छ है त। ल अब चाहिँ हामी तल आज चाहिँ खोलातिर लाग्दिएको मजाले आज साथी र म हिँड्दै मजाले जाने है। सयपत्री चाहिँ के मजाले फुलेको छ यता चाहिँ, हाम्रोतिर चाहिँ हिजो नपाएर कस्तो भइरहेको थियो। सयपत्री त कस्तो मजाले फुलेछ त तपाईँको त यता, खै देखाउनुहोस् त। हामी चाहिँ हिजो बजार नपाएर आम्मा सयपत्री दामी फुलेको छ। तपाईँको त घर बारीकै सयपत्री मजाले पुग्ने रहेछ नि। हिजो हामी त किन्नु नपाएको बजारमा। ल तपाईँहरू हेर्दै गर्नुहोस्, हामी चाहिँ अब लागेको ओह्रालोतिर। अहिले चाहिँ हामी तल निकै तल आइसक्यो। अब खोला चाहिँ हेर्नुपर्छ होला आज। खोलाको चाहिँ प्लान, किनभने घामै छैन है, फेरि खोलामा त घाम छैन भने मजा आउँदैन। हेरौँ अहिले प्लान चाहिँ के हुन्छ। अब जानु त ओह्रालै जाँदैछ खोलापट्टि नै। सो हेर्नु नि हावा क्या मजाले चलिरहेको छ, शीतल खालके दामी हावा चलिरहेको छ है। त्यही है। अन्तखेरि आज चाहिँ अब यता बस्तीतिर चाहिँ आज मजाले धुमधामले लक्ष्मी पूजा मनाउने रहेछ। हाम्रो बजारतिर चाहिँ हिजो नै मान्यो, प्रायः सबैले हिजो नै मान्यो होला सायद, त्यस्तो लाग्यो है। अन्तखेरि आज चाहिँ अब यहाँबाट देख्छ तपाईँको टाँसिडिङहरू है, ऊ पर देख्नुहुँदैछ होला त्यो गाउँहरू बिल्डिङहरू भएको चाहिँ त्यो टाँसिडिङ भयो है। माथि देख्दै गरेको त्यो राबङहरू होला। जानुपर्ने चाहिँ हामी यो तल देख्दै गरेको खोला, यो तल देख्दै गरेको यो खोला है। सो मजाको छ यहाँ जग्गा, हामी पिस, एकदमै पिस जग्गा। हामी चाहिँ घुम्नु आयो भने चाहिँ यहीँ आउँछ क्या, एकदमै पिस, मजाको फिलिङ, एउटा शीतल दामी हावा चलिरहेको छ, मजा आउँछ यस्तोमा है। भन्दै अब त्यही हो। ल साथी चाहिँ यहाँनिर बसिरहेको छ। ल यसो हाई हेलो भनिदियो भाइ।
हेलो सबैलाई, आज हामी यसो लक्ष्मी पूजा त हाम्रो त बजारमा त हिजो नै मनायौँ, आज गाउँ बस्तीमा चाहिँ आज हरे भनेर हामी माथि आउटिङमा निक्लेको। डेस्टिनेसन चाहिँ खोला हो, अहिले त पुगेको छैन। बिस्तारै बिस्तारै यसो वेदर पनि रमाइलो छ, तर अलिकति धुम्म लागिरहेछ, मजा आइरहेछ, तर पनि बहुत दिनपछि निक्लेको मजा आइरहेको छ। हेर्दै गर्नुहोस्, किप इन्जोइङ
है त। साथीको एउटा सानो त्यही हो, हामी चाहिँ अब जानु चाहिँ खोलाबाट जाँदैछ है। यो चाहिँ बाटो ओह्रालो खोला जाने। अब चाहिँ त्यही हो, अब कसो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने जानेछु है। सो बाटोको प्रब्लम यहाँ चाहिँ अलिकति खाल्टाङ खुल्टुङ छ बाटो चाहिँ होइन एकदमै। र साथीलाई चाहिँ अगाडि दुईजना चाहिँ नहुने रहेछ यो ओह्रालोमा चाहिँ। टर्निङ टर्निङमा चाहिँ त्यस्तो छ बिग्रेको बाटो। सो बाटो चाहिँ है टर्निङ टर्निङमा चाहिँ पानीले गर्दा होला, हिल साइडमा चाहिँ यस्तै हुन्छ। अब मजाले पानी अब नालीबाट बग्दैन, नाली पनि ब्लक भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो टर्निङमा चाहिँ पानीले गर्दाखेरि नै सबै क्या अब बिग्रेको। जति नै बनायो भने पनि त्यही हो, टर्निङमा चाहिँ खतमै भइहाल्छ। सो अहिले चाहिँ जङ्गलमा मजाको जग्गा, जङ्गलै जङ्गल क्या मजाको शीतल है, दामी जग्गामा छ। हामी चाहिँ अहिले चाहिँ जाँदैछु, अब हेरौँ है। अब खोला चाहिँ के हुन्छ अहिले तपाईँहरूलाई अपडेट गराउन जानेछु। ल त अब चाहिँ हामी लाग्दैछौँ, तल पुगिसक्यो साथी चाहिँ है त। अन्तखेरि तपाईँको दिवाली कस्तो हुँदैछ हौ, लक्ष्मी पूजा कस्तो भयो हिजो, र अब दिवाली आज कस्तो हुँदैछ? एकदमै झिलिमिली मजा आउँदैछ होला। हाम्रो त यस्तै दामी हुँदैछ, घरमा त घरमा छँदैछ मजा होइन। अब हामी चाहिँ अलिकति साथीभाइ पनि यसो मजा गरौँ न भनेर आज चाहिँ निक्लेको नि त यसो घुम्नुको लागि। अन्त त्यही बेलुका त फेरि अब प्रोग्राम घरमा अलग्गै हुन्छ, घरको भनेको फाल्टै है फ्यामिलीसित। अन्त साथीभाइसित पनि इन्जोय त गर्नु पऱ्यो नि त। अब यति बेलै हो अब मजाले इन्जोय गर्ने। अब अरू दिन त फेरि आफ्नो आफ्नो कामहरूले गर्दाखेरि त त्यस्तो अब घुम्नुहरू पनि पाउँदैन होइन। अन्तखेरि अब यही हो दिवाली दसैँको टाइमै हो, हाम्रो चाड हो नि त, मजाले मनाउनु पऱ्यो नि त, सबै मजाले इन्जोय गर्नु पऱ्यो नि त सबैतिर होइन। ल त्यसै छ भन्दै ल अब त्यो साथी पनि यहाँ बसिरहेको छ है। यहाँदेखि चाहिँ बाटो अलिक राम्रो रहेछ। ल त अब एकछिनमा भेट्छु है तपाईँलाई है।
फोटै हो।
होइन,
भिडियो।
के भन्छ, यो पनि 6 महिनाको मात्रै एक्सपायरी हुँदो रहेछ, भ्यालिडिटी हुँदो रहेछ।
ए हो, 6 महिना मात्रै बियर पनि?
रम ब्रान्डीहरूको त हुँदैन होला एक्सपायरी, के हुन्छ? खानेकुरा
कति कति 70 वर्ष 80 वर्ष राखेको भन्छ त।
त्यही त नि।
होइन रमहरू त।
जति बेसी पुरानो त्यति बेसी राम्रो भन्छ।
70-80 वर्ष।
यहाँ हेर्नुहोस् न, कमिलाले वायु बोकेर लग्दो।
आफूभन्दा 3 गुणा ठुलो छ है।
5 गुणा बेसी। ब्यालेन्स त गरेको अन्त हेर्नु न।
ल है साथीहरू, हामी चाहिँ अलिकति खोलाको छेउमा आएको छ र खोला भन्दा पनि हाम्रो खोला चाहिँ अब यो ब्रिजको छेउमा बसेर है लिँदैछ अलिअलि बियर, इन्जोयमेन्टको लागि त हुनै पऱ्यो।
दसैँ मनाएको, दिवाली दसैँ।
चियर्स है साथीहरू। सो हामी चाहिँ यहाँ मजाले ब्रिजमा बसेर है खाँदैछ। मजाको छ ब्रिज पनि हो। अलिकति रेस्ट पिस जग्गामा आएर चाहिँ एकछिन बिसाएर अलिकति बियर खाँदै बसेको नि त है। सो यहाँ चाहिँ मजाको रहेछ हौ, दामी देखिरहेको छ, सफा पानी है, दामी। माथि भित्रबाट आउँदैछ पानी चाहिँ। ल, हामी चाहिँ मजाको जग्गा, मजाको लाग्यो, पिस जग्गा लाग्यो कि। अन्त यहाँ बसेर एकछिन रेस्ट गरेर बिसाउँ न। अब खोला त जानु त्यतिकै भयो है, घामले गर्दाखेरि चाहिँ अब खोला गयो भएन, घामै लागेन, फेरि खोलामा चिसो हुन्छ जस्तो लाग्यो, त्यसले गर्दाखेरि चाहिँ खोला चाहिँ गइनँ। अन्तखेरि अब त्यही अलिकति अब यहीँ बाटोतिर नजारा हेर्दै यसो झार जङ्गलतिर पनि यसो कोही बेला त आउनुपर्छ, मजा आउँछ नि त झार जङ्गलतिर पनि, अब अलि मजा आउँछ क्या। हुन नि जङ्गलै जङ्गल छ वरिपरि हो, ए जङ्गलै जङ्गल वरिपरि, कस्तो पिस जग्गा छ, मजा आउँदैछ है त। सबैलाई ह्याप्पी दिवाली वान्स अगेन भन्दै अब के हुन्छ कसो हुन्छ हेरेर जानुहोस् है त। ल, अहिले चाहिँ हामी यहाँ साक्योङपट्टि आइपुगेको छ र यहाँबाट चाहिँ मजाको भ्यू देख्छ। यो क्यामेराबाट भन्दाखेरि पनि अब नेकेड आइसले चाहिँ दामी देख्छ। हामी जानुपर्ने चाहिँ यो खोला थियो, तर आज चाहिँ खोला चाहिँ गयो भएन, बिस्वाद भयो, घामै लागेन। घाम लागेन भने त फेरि मजा आउँदैन खोलामा। र त्यही हो, पर देख्दै टाँसीडिङहरू है। सो अहिले चाहिँ हामी यहाँ है भनिहालेँ मैले त, यहाँनिर याङते ए के अरे साक्योङमा छ है। यहाँ साक्योङको लोकेसन यहाँ गेजिङमा हुनुहुन्छ, चिन्नुहुन्छ होला। र अहिले चाहिँ हाम्रो यी फेरि नेक्स्ट राउन्ड सिने दुई बोतल हुँदैछ खाँदै है। मजाले खोलामा चाहिँ भिजाएर, चिसो पानीमा भिजाएर चाहिँ चिसो बनाएर खुवाउँ भनेको, तर त्यो इच्छै पुरा भएन, त्यो अब उयो नै भएन क्या अब। र केही छैन, तलबाट घुमेर यताबाट घुमेर हामी चाहिँ अहिले साक्योङ आइपुग्यो। र अब यहाँबाट चाहिँ गेजिङ त्यति टाढो पर्दैन, कति 4-5 किलोमिटर होला है, 5 किलोमिटर त्यस्तै होला।
5 किलोमिटर।
सो त्यस्तै हो, अब आज चाहिँ अब त्यही आउटिङ घुम्नु निक्लेको है, अझै मजै आयो। अब त्यही विश्वास चाहिँ भयो, त्यो खोला जानु पाएन। सो र पनि अब धेरै दिन बाद यसरी आउटिङ मजा आयो क्या अब है त। बाटो चाहिँ यस्तो खतम छ नि त अन्त, यहाँ दुईजना जानु मिल्दैन, यस्तो हिलो भइरहेको छ, जेसिबीले खनेछ फेरि अहिले। आम्मामा। ल, अहिले चाहिँ यो चाहिँ बजार आइपुग्ने आँट्यो, बाटो चाहिँ यस्तो छ। साह्रो रहेछ खन्नु। ल, अहिले चाहिँ बजार आइपुग्न आँट्यो है, बजार आइपुग्न आँट्यो। बाटो अघि मैले तपाईँहरूलाई भनेको बाटो चाहिँ खतम थियो है। सो अहिले चाहिँ साथी चाहिँ पर पर्खिरहेको छ।
अब म चाहिँ यहाँबाट हिँडेर जानु पऱ्यो। दुईजना चाहिँ अब यस्तो बाटो खत्तममा त यस्तो हिलो छ हेर्नुहोस् त अन्तखेरि, यस्तो कसरी जाने। ल हामी चाहिँ घुमघाम गरेर पनि आइसक्यो। अब चाहिँ एकैचोटि घरमा भेट्नेछु तपाईँलाई। ओके ल अहिले चाहिँ घर आइपुग्यो, थाक्यो पनि हो। आम्मा स्कुटीमा हिँड्दा पनि निकै बानी हराएछ कि, निकै भयो नि त नगएको हामी। ल अहिले चाहिँ घर आइपुग्यो, थाक्यो है आम्मा। ओके ल अब चाहिँ घर पनि आइपुग्यो है। दुई बोतल बियरले त लरक्कै पाऱ्यो नि आम्मा, कस्तो जिम जिम भइरहेको छ। अब चाहिँ मजाले एकछिन रेस्ट गर्ने हो। छुनु चाहिँ पर माइत गइरहेको रहेछ है। अघि आउँदा आउँदै बाटोमै पर्छ नि त, अन्त चाबी पनि ऊ घरबाट निक्लेर मैले चाबी सबै ल्याएँ। अब छुनु चाहिँ अब एकछिनमा आउँछु भन्दैछ। आम्मामा, दुई बोतल बियरले त लरक्कै पाऱ्यो है साथीहरू, नखानुहोस् है तपाईँहरू ल। अब त्यही त भन्नु होइन। अन्तखेरि र पनि अब यसो दिवालीमा यसो दिवाली भाइब्समा चाहिँ यसो अलिकति मनमजाको लागि चाहिँ हामीले छ बोतल बोकेको थियो, तर दुई दुई बोतल मात्रै खान सक्यो, त्यहाँदेखि बेसी खान सकेन है त। अब त्यति भन्दै ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो भन्दै यहाँको भिडियो चाहिँ आजको भिडियो चाहिँ यतिमै राख्नु पऱ्यो। Thanks for watching, bye bye.